शब्द जसमा छ शीतलता। हिजो जस्तो लाग्छ मलाई आमा आमा भनी साडीको आँचल तानेको। कम्मरमा गाग्रो भए पनि आफ्नो ढाडमा बोकेर हिँडिरहने मेरी प्यारी आमा। अनि त्यो फुल भएको रुमाल अझै पनि याद छ मलाई। स्कुल जाने बेलामा आफ्नो काँधमा राखेर माछाकारी केश कोरी रातो रिबन लगाइदिन्थिन् मेरी प्यारी आमाले। अनि त्यो पुरानो जुत्ता, अरे फाटेको भए त के भयो, सधैँ मायाले भरेको हृदयले पुछिदिन्थिन् मेरी प्यारी आमाले। आमाले भन्थिन् कि म सानो हुँदा नै बाबा बित्नु भएको रे, मलाई त थाहा नै छैन। मेरो लागि त सबै कुरो नै आमा हो। यसरी दिन महिनामा अनि महिनाहरू सालमा बदलिँदै गयो। थाहै नपाई समय सँगसँगै बिस्तारै बिस्तारो म बढ्न लागेँ। अनि आमा र मेरो विचारमा बिस्तारै भिन्नता आउन थाल्यो। किन हो आजकल आमाको कुरा अनौठो लाग्न थाल्यो? कहाँ म कम्प्युटर जमानाको मान्छे अनि कहाँ त्यो पुरानो विचारकी मेरी आमा। अब त म ठुली भइसकेँ नि, म सानो दुध पिउने नानी त कहाँ हो र? अब त आमा र मेरो पत्तै मिल्दैन। अरे समय कहाँ पुगिसक्यो, उसले जे भन्छ त्यही गर्नु, उसले खा भनेको कुरो खानु, नखा भनेको कुरो नखानु। मेरो जीवन हो, मलाई जे मनपर्छ त्यही गर्छु नि। आमा भो त के भयो, यो जीवनै त उसको होइन नि। अरे मेरो पनि त मन छ, मलाई पनि त इच्छा हुन्छ साथी सँगैसँग घुम्ने, हिँड्ने, उनीहरूसँग बसेर खाने पिउने। अब त्यो घर त्यो नगर, यहाँ जा त्यहाँ नजा। अरे म पनि त अब ठुली भइसकेँ, कहाँ म सानो नानी हो र? मलाई पनि त स्वतन्त्र भएर जिउन मनपर्छ। आफैलाई जहाँ मन लाग्छ त्यहाँ जान नपाउने, सबै कुरोमा रोकावट। साथीहरूसँग घुम्न जान, कुनै नयाँ फेसन गर्न पनि लुगा लाउनदेखिको खान बस्न, कुरा गर्न समेत बाधा। साथीहरूको अघि कस्तो लाज पार्छ यो बुढी आमाले। यसरी सबै कुराहरूमा बाँधिएर कसरी जिउनु म? अरे क्रिश्चियन घराना भन्दैमा स्वर्गदूतै त हुनु पर्दैन नि। एक दिन सेवा गएन भने बाहर नै उचाल्छ। अब अहिलेको जमानामा उहिले जस्तै कहाँ जिउन सकिन्छ? वाक्क लाग्न थाल्यो यी कुराहरूसित। त्यसपछि पढाइको बहाना बनाएर लागे म मेरो सुखविलासको सहरतिर, आमादेखि टाढो, जहाँ मलाई कसैको डर छैन, मलाई जे मनपर्छ त्यही गर्न। तर मलाई थाहै थिएन म कति टाढो जाँदै थिएँ। अनि जिउन थालेँ आफ्नो जीवन खुसीसित, आफ्नै इच्छामा। आफूलाई जे मनपर्छ त्यही गर्न थालेँ। यसरी म संसारको मोज मजामा भुल्न थालेँ, नराम्रो कुराहरू पिउन थालेँ, नराम्रो खानेकुरा, नराम्रो सम्बन्धहरू, नराम्रो साथीहरू। यस्तै प्रकारले बित्न थाल्यो मेरा दिनहरू। मैले त आमालाई भुलिसकेको पो थिएँ, तर आमाले चाहिँ सधैँ मलाई सम्झाउनुहुन्थ्यो, लगातार फोन गर्नुहुन्थ्यो। जब जब आमाको फोन आउँथ्यो म जहिले पनि अहिले व्यस्त छु कि आमा, अहिले भरे कल गर्नुहोस् ल, मैले केही सुनेको छैन, हेलो हेलो बहाना बनाएर काटिदिन्थेँ। मेरो यस्तो व्यवहार देखेर पनि आमाले मलाई सधैँ माया गरिरहनुभयो अनि कहिले पनि मेरो गल्तीहरू हेर्नु भएन अनि कहिले भन्नु भएन कि तैँले यस्तो किन गरिस्, उस्तो किन गरिस्, कहिले पनि कराउनु भएन। बरु छोरी त्यहाँ सबै ठिकै होला नि है, केही घटी छ भने भन्नु है, ल म पैसा पठाइदिन्छु। कस्तो ठुलो मन आमाको। अरूको घरमा भाँडाकुँडा धोएर कति पो पैसा पाउँछ र? अरूको घरमा काम गरी गरी मलाई खर्च पठाइदिन्थिन् आमाले। आफ्नो दबाईको भन्दा बेसी चिन्ता मेरो घरको किरायको गर्दथिन् मेरी आमाले। सायद यी आमाहरूको मनको किताबमा हरेक अध्याय नै मायाको मसीले ममताको निस्वार्थ कागजमा लेखेको हुन्छ कि क्या हो। तर मैले चाहिँ आमाको मायालाई बुझ्न सकिनँ। मेरो सबै कुराहरू मेरो साथीसँगी नै हो भनी सम्झन्थे। तर जब मसँग पैसा सकियो, मेरोमा भएको सबै कुरा रितियो, जब म लुटिएँ, तब सबै मेरा साथीहरूले मलाई छोडिदिए। म एक्लो भएँ। मेरो सबै खुसीहरू आँसुमा परिवर्तन भए। अब म एक्लै भएँ। आँसु र एक्लोपन बाहेक मसँग केही छैन। मेरो खुसीहरूको यो निलो आकाशमा अशान्तिको कालो बादल रुमालिन थाल्यो। यस्तो अवस्थामा मलाई मेरो आमाको याद आउन थाल्यो। के गर्दै होलिन् त्यो गाउँमा मेरी आमा? किन हो आज आमाको काखमा लिप्टिएर मनभरिका कुरा पोख्न मन लाग्छ। त्यही क्षण मैले फोन गरेँ आमालाई। हेलो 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 नानी, अरे यस्तो राति के भयो नानी? सबै कुरा ठिकै छ? किन त सुतेकी छैनस्? हेलो हेलो नानी। ममताले भरिएको आमाको आवाज सुनेर रोक्न सकिनँ आफैलाई, अनि रुँदै भन्न थाले, आमा आमा मलाई माफ गरिदिनुहोस् आमा। मैले तपाईँको कुरा नसुन्दाखेरि मेरो जीवनमा सबै कुरा मैले गुमाएँ आमा। म रित्तो भएँ आमा, सबै कुराहरू लुटिए, मेरा सबै खुसीहरू निराशामा परिवर्तन भए। मैले तपाईँको मायालाई बुझिनँ आमा। म एक्लो भएँ आमा, म एक्लो भएँ। तपाईँ बिना मलाई साँचो माया गर्ने कोही छैन आमा। सबैले मलाई धोका दिए, सबैले मलाई धोका दिए आमा। सबैले मेरो धन, मेरो रूप, मेरो इज्जतसँग खेले। अब यो जीवन जिउने कुनै अर्थ नै छैन आमा। आमा, म एक्लो भएको छु, म एक्लो भएको छु। यति भन्दा भन्दै आमाले मलाई भनिन्, ए काली, कसले भन्यो त एक्लो छस् भनेर? म छु त नानी, म तँलाई सधैँ माया गर्छु, तैँले त्यस्तो नसम्झी त। मेरो हृदय सधैँ तँसँगै छ। तैँले जति नै मेरो हृदय तोडे तापनि, मलाई माया गर्न छोडे तापनि मैले सधैँ तँलाई माया गरिरहेको छु। जब त यो संसारको साथीहरूसँग हुँदा मलाई बिर्सेको थिइस्, त्यस समयमा पनि मैले सधैँ प्रार्थना गरी पर्खिबसेको थिएँ कि कहिले मेरो छोरी फर्केर आउँछ भनी। आज मेरो छोरी मलाई सम्झना गरेर फर्केर आयो। त साथीहरूसँग हुँदा, तिनीहरूसँग मिलेर नजानुपर्ने जग्गामा जाँदा, नखानुपर्ने कुराहरू खाँदा, तैँले मलाई रुवाउँदा पनि सधैँ मेरो प्रार्थनामा तेरो नाम आउँथ्यो अनि मेरो हृदय सधैँ तँसँगै थियो। नराम्रो सङ्गतिमा लागेर विभिन्न कुराहरू सेवन गरिस्, जुन कुरा तैँले गर्नुहुन्न थियो, तरै पनि छोरी म तँलाई माया गर्छु। त्यस समयमा पनि मैले तँलाई यसरी नै हृदय लिएर पर्खिरहेको थिएँ कि कहिले म कहाँ सबै कुरा छोडेर मेरो छोरी फर्केर आउँछ भनी। यही प्रतीक्षामा म थिएँ। अब मेरो छोरी विगतका दिनहरूलाई छोडिदे, फर्केर आइज घर, जहाँ तैँले जन्म लिइस्, जहाँ तैँले हिँड्न सिकिस्, जहाँ तैँले आफ्नो आमासँग तोते बोली बोल्न सिकिस्। आऊ छोरी, घर फर्किआऊ, म तिमीलाई पर्खिरहेछु। जबसम्म मेरो सास रहन्छ नि तबसम्म म तँलाई माया गरिबस्छु। जबसम्म यो शरीर रहन्छ तबसम्म म तँलाई पर्खिबस्छु छोरी। अनि त्यो आँसु जोगाएर राख, पछि मलाई बिदा गर्दा चाहिन्छ। काली, अझै पनि नानीहरू जस्तै रुन्छस् है, आँसु पुछ, फेरि थाहा छ होइन रोएपछि तेरो आँखा सुनिन्छ भनेर। काली। माया र क्षमा दिने संसारमा कुनै यन्त्र छ भने सायद यसलाई आमाको मन भनिन्छ। मलाई त लाग्छ कि यी आमाहरूको ममताको कम्प्युटरमा भुल र गल्तीहरू जस्ता भाइरसहरूलाई डिलिट गर्ने क्षमाको एन्टिभाइरस हुन्छ। त्यसपछि म झुकेको शिर लिएर पुगेँ आमा कहाँ। आमाको अङ्गालोमा गएर रुन थाले, डाक्को छोडेर। आमा, आमा, म आएँ, म आएँ आमा, आमा हेर्नुहोस् त, म फर्केर आएँ। आमा, सबै कुरा छोडेर अब म तपाईँलाई छोडेर कहीँ जान्न आमा, म आएँ आमा, बोल्नुहोस् न आमा, आमा बोल्नुहोस् न। काकी, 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 आमा किन बोल्दैन? काकी, आमालाई भनिदिनुहोस् न म फर्केर आएँ भनेर। आमा बोल्नुहोस् न, उठ्नुहोस् न आमा, उठ्नुहोस् न आमा, आमा। नानी, मान्छेले भने जस्तै कहाँ हुँदो रहेछ र? अब यस्तै छ संसारमा। हिजो बेलुकीसम्म तिमी आउँदैछौ भन्ने मसँग कुरा गरिरहेकी थिइन्। आज एक दिन भइहाल्यो तिम्री आमा बितेको। माइला बडाले मेरो काँधमा हात राखेर भन्नुभयो, लौ अब पानी पनि पर्ला जस्तै छ, आमालाई बिदा देऊ नानी, आमालाई अब बिदा दिनुपर्छ है, ल छोरी। आमालाई अँगालेर फेरि रुन थाले। आमा, मलाई यति ठुलो सजाय नदिनुहोस् न, मैले तपाईँलाई माफ माग्न पनि पाइनँ। आमा, आमा, अब म कसरी बाँच्नु? तपाईँले पनि मलाई छोडेर जानुभयो भने मेरो को छ र सहारा? आमा बोल्नुहोस् न, आमा बोल्नुहोस् न, आमा मलाई छोडेर नजानुहोस् न, मलाई छोडेर नजानुहोस् न। तब मेरो आँखा मेरो आमाको त्यो हातमा पर्न गयो, जुन हातमा उनले च्यापिरहेकी थिइन् त्यही मेरो फुल भएको रुमाल। अनि मेरी आमालाई राखिएको कफन बक्स बोकेर उनीहरूका पाइलाहरू दफन गर्ने ठाउँतर्फ बिस्तारै बिस्तारो लम्कन थाल्यो। सायदै मैले जीवनमा यति ठुलो गल्ती गरेँ, जुन गल्तीले गर्दा हुँदी मैले फेरि मेरो आमालाई कहिले पनि भेट्न सकिनँ। मेरो आँसुसँगै जुन मेरो हृदय रोइरहेको थियो, त्यही समयमा हृदयस्पर्शी ती गीतहरू मेरो कानका वरिपरि गुन्जिरहेका थिए, जुन गीतहरूले भनिरहेको थियो,
भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी। भेट्नेछौँ हामी
साँच्चै आज हामी मध्ये धेरैको अवस्था यस्तै छ। के तपाईँलाई माया गर्नेहरूको यादले सताउँदैन र? यदि यसो हो भने फर्कनुहोस् आज नै। यस्तो ठुलो भुल नगर्नुहोस् जसले तपाईँलाई माया गर्नेहरूदेखि अनन्तसम्मको लागि टाढो बनाउँछ, त्यो पनि कहिले नभेट्ने गरी। सायद तपाईँलाई माया गर्नेहरूले पर्खिरहेको होला।